नरसिंह अवतारले आज दोस्रो दिन यानि कि शनिबारको दिन धमाका मचाइरहेको छ। यो हामीले मात्रै भनेको कुरो होइन, एडभान्स बुकिङले देखाएको छ। विशेष गरी आजको दिनमा एडभान्स बुकिङ यस्तो जबरजस्त भइरहेको छ कि, यस्तो जबरजस्त भइरहेको छ कि धमाका आगो उल्का तहल्का भइरहेको छ भन्ने सुनिएको छ। कस्तो छ त नेपालभरिकै मल्टिप्लेक्समा यसको एडभान्स बुकिङ कस्तो छ? हिजो रिलिजको पहिलो दिनमा कति कमायो, आज कति कमाउला र के अब नरसिंह अवतारले साँच्चै नै इतिहास बदल्न सक्ला, इतिहास रच्न सक्ला? सँगै रिलिज भइरहेका यहाँ प्रतिस्पर्धीहरूलाई कतिको पछार्न सफल भएको छ महानायक राजेश हमालको चलचित्र नरसिंह अवतारले? यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न, अब हामीले बिहान त देखायौँ क्युएफएक्सको चाहिँ लगभग तपाईँको एडभान्स बुकिङ होइन, तर क्युएफएक्सभन्दा बाहिरका हलहरूमा राम्रो भइरहेको छ भन्ने चाहिँ एउटा चर्चा चलिरहेको थियो। कस्तो छ ल प्रश्न पार्नुहोस्, के महानायकको फिल्मले साँच्चै नै आज धमाका मचाउला त शनिबारको दिनमा?
होइन, तपाईँले जुन कुरा गर्नुभयो नि सोह्रै आना एकदमै सही हो कि सोह्रै आना।
सोह्रै आना
किन भन्दा केएफएक्समा भन्दा केएफएक्सभन्दा बाहिरका हलहरूमा बब्बाल गरिरहेको छ कि, यो चाहिँ प्रष्ट देखिएकै कुरा होइन।
है, प्रष्टै।
र तपाईँहरूले बारम्बार भन्नुभयो कि हामीलाई अब नेपालभरिकै देखाउनु पर्यो, नेपालभरिकै देखाउनु पर्यो भन्नुभयो होइन। त्यही भएर मैले नेपालभरिकै एडभान्स बुकिङ तपाईँहरूको सामने लिएर आएको छु कि मात्र केएफएक्सको मात्रै होइन, नेपालभरिको एडभान्स बुकिङ कस्तो छ त, महानायक राजेश हमालले कतिको धमाका मचाइरहेका छन्।
यस,
तपाईँहरूलाई सबैभन्दा पहिला मैले एडभान्स बुकिङको भिडियो देखाउँछु, त्यसपछि दुधका दुध पानीका पानी सम्पूर्ण कुराहरू भन्नेछु।
आज शनिबारको होइन?
आज शनिबारको आगो बालेको छ कि छैन हेरौँ है त तपाईँ र म मिलेर।
हो ल ल देखाउनुहोस् त ल।
ल हेर्नुहोस् है, मैले खल्ती एपलाई ओपन गरेँ है।
ओके सर,
ल हेर्नुहोस्, सबैभन्दा पहिला हामी फ्रेन्च सिनेमा बुटोलमा हेरौँ है। ल हेर्नुहोस्, बुटोलमा हल्का फुल्का क्रेज देखियो है।
यो त कति बजे लिएको भिडियो?
यो त अहिले भर्खरै हो, लगभग 11 बजीतिर लिएको हो होइन, बिहानको सो त समेटिएन है।
भनेपछि बिहानको 16 समेटेको छैन।
ल हेर्नुहोस्, त्यसै गरी कपिलवस्तुमा हेर्नुहोस्, कपिलवस्तुमा त्यहाँ पनि हल्का फुल्का बुकिङ देखियो है। बुकिङ यतिको छ भनेपछि on the spot ticket selling पनि हुन्छ, बुझ्नुहोस् है। ल हेर्नुहोस्, भिएफएक्समा हेर्नुहोस्, दाङ घोराईमा। ल हेर्नुहोस् है, दाङ घोराईको कोही हुनुहुन्छ भने कमेन्ट गर्नुहोस् त्यहाँ कस्तो भइरहेको छ। ल हेर्नुहोस्, डिम्याक्समा हेर्नुहोस्, कावसतीतिर हेर्नुहोस्, कावसतीतिर पनि क्रेज छ है।
डिम्याक्स होइन?
ल हेर्नुहोस्, कावसतीमा पनि क्रेज छ भनेपछि महानायकको क्रेज त यहाँ त गाउँ गाउँमा छ के
कोही त बवाल देखिएन त,
देखिन्छ। यहाँ अलिकति नेट पनि स्लो भयो अनि अब यो एप पनि हल्का ह्याङ भयो कि धेरैजनाले एकैचोटि चलाएर, बुझ्नुभयो नि, महानायकले गर्दैखेरि हुनसक्छ एपै ह्याङ भयो पुरै महानायकले गर्दा होइन।
महानायकले गर्दा त होइन, एपै ह्याङ बनाइदिए महानायकले गर्दा।
अब धेरैजनाले एकैचोटि चलाउनु भएर होइन।
ए
ल हेर्नुहोस्, पोखरा मिडटाउनमा पनि हल्का फुल्का देखियो है क्रेज। ल हेर्नुहोस्, सिके सिनेमामा हेर्नुहोस् त। ल हेर्नुहोस्, यस्तो छ अवस्था है होइन।
कोही त खाली छ
सबै ठाउँमा फुल छ भन्नु त मिल्दैन नि त सर, होइन र। अब हेरौँ अर्को ठाउँमा, रञ्जना सिनेप्लेक्समा हेर्नुहोस् त। ल हेर्नुहोस्, छ नि त अलिअलि बुकिङ त होइन, हल्का फुल्का छ नि त।
हल्का फुल्का।
ल हेर्नुहोस्, छ नि त। ल हेर्नुहोस्, सुन्दरामा हेर्नुहोस्, हल्का फुल्का त देखेको छ नि त, खालि लास्टै त छैन नि त होइन, कुनै कुनै ठाउँमा हो।
है यो के हो त लास्टै?
यो के हो? ल हेर्नुहोस्, बिग मुभिजमा यो के हो हेर्नुहोस्, बिग मुभिजमा महानायकको धमाका।
वे बिग मुभिजमा वाउ
ल हेर्नुहोस्, यता यताको नि हुन्छ। पाथीभारा सिने प्लाजामा हेर्नुहोस् है। ल हेर्नुहोस्, पाथीभारा सिने प्लाजा बिर्तामोडमा पनि त्यस्तै छ। एप क्युबमा हेर्नुहोस्, एप क्युबमा हेर्नुहोस्, काठमाडौँमा बब्बाल छ है, बब्बाल।
बवाल छ।
ल हेर्नुहोस्, धरानमा हेर्नुहोस्, धरानमा आइएनआई सिनेमाजमा हेर्नुहोस्। ल हेर्नुहोस्, आइएनआईमा नि बबालै रहेछ है, देखियो आइएनआईमा पनि बबालै रहेछ। ल हेर्नुहोस्, आइएनआईमा अब कुनै ठाउँमा त खाली नै छ है आइएनआईमा है, नत्र प्राय बबालै छ है। लबी मलमा हेर्नुहोस्, केएफएक्स लबी मलमा ठिकै छ है। दरबार सिनेम्याक्स अलिअलि छ है। केएफएक्समा हेर्नुहोस् फेरि सिटी स्क्वायर। ल हेर्नुहोस्, केएफएक्समा आज बबाल छ, हिजोको भन्दा आज झन् बब्बाल छ के बब्बाल। ल हेर्नुहोस्, केएफएक्स भक्तपुरमा हेर्नुहोस्।
हैट
ल हेर्नुहोस्, केएफएक्स भक्तपुरमा नि बबाल छ है आज, कडकनाथ चल्ला।
कडकनाथ। हैट
ल हेर्नुहोस्, सब केएफएक्समा बबालै छ है आज होइन।
हैट
चितवनतिर यानि नाराघाटतिर नि बबालै रहेछ।
है के भन्नु यार,
विराटनगरतिर खासै देखिएन है केएफएक्समा। नेपालगञ्ज बागेश्वरी केएफएक्समा खासै देखिएन है, हल्का फुल्का यसो होइन,
काम चलाऊ।
काम चलाऊ होइन। ल हेर्नुहोस्, छ नि त जे भने केएफएक्समा हल्का फुल्का त। ल हेर्नुहोस्, यता खाली खाली देखियो है फेरि।
दमौलीमा चाहिँ खाली छ।
केएफएक्स भाटभटिनी बुटोलमा हेर्नुहोस् है, यो हो नि त क्रेज यार महानायकको यार,
ओइ वीरगन्जमा पनि रहेछ है,
यो हो कि असली क्रेज महानायकको। ल हेर्नुहोस्, वीरगन्जमा पनि टिकट बुकिङ भइरहेको छ के। ल हेर्नुहोस्,
ट्रेड मलमा, पोखरा ट्रेड मलमा नि।
ल हेर्नुहोस् है, बिर्तामोड कस्तो छ हेर्नुहोस् त। आमामामा, बिर्तामोडमा हेर्नुहोस् त, बिर्तामोड केएफएक्समा बबालै रहेछ है। ल बबालै रहेछ है।
आगो
आगो आँधी तुफान धमाका पटाका। ल हेर्नुहोस् छाया सेन्टर केएफएक्समा। ल हेर्नुहोस् सिभिल मल, बैट सिभिल मलमा। ल हेर्नुहोस् 2:30 को हेर्नुहोस् त अझै आगो आगो। ल हेर्नुहोस् वन सिनेमाजमा हेर्नुहोस् न्यु बानेश्वरमा कस्तो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् विश्वज्योतिमा हेर्नुहोस्, विश्वज्योतिमा। ल हेर्नुहोस् विश्वज्योतिमा त्यति धेरै देखिएन है। ल हेर्नुहोस् बुकिङै यस्तो छ, on the spot ticket selling कस्तो होला यहाँ। ल हेर्नुहोस्
हैट
बवाल छ नि होइन सर, बवाल लाग्यो लान भन्नुहोस्।
दामी लाग्यो नि।
ल हेर्नुहोस् यस्तो छ अवस्था है। नरसिंह अवतारको होइन क्रेज भनेको बवाल छ है।
हो त
ल हेर्नुहोस् यसमा चाहिँ अलिकति खाली खाली देखियो है। अब यो म्याङ्गो सिनेमा खैरनीमा पनि हल्का फुल्का पर्सामा म्याङ्गो आप है।
आँप, म्याङ्गो आँप। ओइ
ल हेर्नुहोस् देखियो है, सिने रोयलमा बवाल देखियो है।
सिने रोयलमा त
सिने रोयल नेपालगञ्जको बवाल सिनेमा हल हो नि त सिने रोयल होइन, चल्छ कि त्यहाँ फिल्महरू बब्बाल बब्बाल चल्छ कि। ल हेर्नुहोस्, ल हेर्नुहोस्,
सेन्ट्रल
ल हेर्नुहोस्, ल हेर्नुहोस् एसटिएस सिनेमामा।
हो, इलाइटमा पनि बवालै छ त।
ल हेर्नुहोस् बबालै छ के। ल हेर्नुहोस् इटहरीतिर कस्तो छ हेरौँ है त, इटहरीतिर
ओ शुभकामना
बबाल हो के बबाल। बनेपातिर हेरौँ, बनेपातिर ओ my गड,
बनेपा है कडा भक्तपुर।
भक्तपुरतिर नि बबालै हुन्छ के, अलिक खाली खाली देखिन्छ है भक्तपुरमा, हेर्दै जाउँ त्यही पनि होइन। कहाँ खाली हुने।
ओ my
ल हेर्नुहोस् दुईवटा रहेछ जम्मा है हो त होइन, कडा चाहिँ अलि छैन है सर, ढाँट्दिनँ मैले, अलिअलि कम रहेछ होइन।
कडा छ त। तपाईँलाई मैले झुक्काउनु खोजेँ कि
ल हेर्नुहोस् अवस्था एकदमै गम्भीर छ है, गम्भीर। ल हेर्नुहोस् यस्तो छ अवस्था है। भनेपछि हेर्नुहोस् है, महानायकको फिल्मले होइन अब अनलाइन बुकिङमा यत्तिको धमाका मचाउनु भनेको चान्चुन कुरा होइन कि। किन भन्दा मैले तपाईँलाई अघि नै पनि भनेको थिएँ, महानायकको फिल्म हेर्ने दर्शकहरू कस्ता छन् भन्दा 90 दशकका छन्, 90 दशकका, जसले चाहिँ अनलाइनबाट टिकट होइन कि हलमा गएर कुटाकुट गरेर टिकट काट्छन् के सर।
हैट हो र
हलमा गएर पुरा कुटाकुट गरेर पुरा काउन्टर खाली गरेर होइन टिकट लिन्छन् के, डेन्जर के, त्यो जमानाका मान्छेहरू छन् के।
हैट है
अब यहाँ महानायकको फिल्म लायो भनेपछि त अब हल पुरै अब कब्जा हुन्छ, डेन्जर तरिकाले अब फिल्म जान्छन्, हलमा यस्तो यस्तो गर्दै टिकट काटेर हेर्छन् कि सबैजनाले। ब्ल्याकमा टिकट बिक्री हुनसक्छ यहाँ, बुझ्नुभयो नि, जसरी बाह्र गाउँ आउँदाखेरि ब्ल्याकमा टिकट बिक्री भएको थियो।
है खोइ त देखिएन त फेरि टिकट बिक्री भएको त भर्खर सुरु।
भर्खर त सुरु भएछ सर, भर्खर सुरु भएछ के होइन र, होला नि त 2-4 दिनमा। बबाले इतिहास रच्न नसके पनि महानायकको फिल्म यत्तिको फिल्मलाई हामीले सफल चाहिँ बनाउनुपर्छ है। लास्टै छी पनि छैन कि फिल्म, कतिजनाले भने लास्टै छी छ, लास्टै झम्पट छ भने के हो के, कतिजनाले कमेन्ट गरे के।
कसले त्यस्तो भन्ने
तर एउटा कुरा के बुझ्नुहोस् भन्दा महानायकको फिल्म लास्टै छी छैन के, एकदमै वा बबाल छ पनि भन्दिनँ मैले होइन, लास्टै कबाड छ पनि भन्दिनँ, जस यत्तिको फिल्म पैसा वसुल छ के, हेर्दाखेरि मजा आउँछ कि, अब बोर फिल चाहिँ हुन्न कि तपाईँलाई, बुझ्नुभयो नि। त्यति चाहिँ मैले तपाईँलाई प्रष्ट भन्न चाहन्छु, यो फिल्म हेर्दाखेरि तपाईँलाई बोर फिल हुन्न है, एकदम मजा आउँछ फिल्म हेर्दाखेरि। र फिल्म हेर्दाखेरि तपाईँ राजेश हमालको पालामा गइहाल्नुहुन्छ कि जमानामा, तपाईँ सानो हुँदाखेरि फिल्म हेर्नुहुन्थ्यो नि, त्यति बेला जानुहुन्छ कि, त्यो बेलामा तपाईँको दिमाग गइसकेको हुन्छ, त्यस्तो हुन्छ।
है।
त्यसैले
अनि सर यो चलचित्रले के हिजोको दिनमा कति कमायो त?
यस्तो छ सर, हिजोको दिनमा चलचित्रले बक्स अफिसमा लगभग 30 देखि 35 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ।
अब आज कति कमाउला यो हेर्दा?
आज त अब तपाईँलाई भनिहालेँ नि मैले, यो एडभान्स बुकिङलाई हेर्दाखेरि 50 लाखसम्मको कलेक्सन गर्छ, तर यो एडभान्स बुकिङले त हुँदैन। यहाँ त अब on the spot ticket selling बवाल हुने सम्भावना छ।
कुटाकुट गरेर
कुटाकुट गरेर टिकट काटेर फिल्म हेर्ने मान्छे धेरै छन्, अब बुढाबुढी छन्, बच्चा बच्ची छन्, भर्खरका दादाहरू छन् होइन र।
डनहरू छन्, हरेक क्षेत्रका मान्छेले हेर्छन्। नेतादेखि लिएर होइन, अब गरिबदेखि लिएर होइन, धनीदेखि लिएर युवादेखि लिएर होइन, बच्चा बच्ची युवा युवती सबैले के सबैले त एडभान्स बुकिङ गर्न जान्दैन नि त होइन र।
युवतीदेखि लिएर
त्यही भएर अब हरेक क्षेत्रका मान्छेलाई समेटेर यो चलचित्र होइन एकदमै फुल प्याक मुभी बनाएको छ कि। त्यही भएर यो फिल्म त अब हरेकले हेर्छ, एक प्रकारले पुलिसले पनि हेर्छन् होइन। पुलिसको काम के हो त? साँच्चै नै पुलिसले गर्नुपर्ने असली काम के हो यो फिल्मले देखाएको छ। पुलिसले हेर्छन्, नेताले हेर्छन् यो फिल्म होइन, सर्वसाधारण जनताले हेर्छन्। जब जनतामाथि अन्याय हुन्छ तब कसको जन्म हुन्छ त? त्यो अन्याय विरुद्ध एउटा माइकालाल जन्मिन्छ, त्यसको विरोध गर्ने होइन। अन्यायको पनि एउटा सीमा हुन्छ, जब सीमा नागिन्छ नि तब त्यो सखाप हुन्छ भनेर चलचित्रले देखाएको छ। र विशेष गरी नरसिंहको रूप धारण गरेर होइन कसले गरिरहेको छ त यस्तो भनेर यहाँ एकदम चौका देनेवाला बात छ कि यहाँ, बुझ्नुभयो नि। हामीले जे सोचिएको छ फिल्मभित्र त्यो हुँदैन र जे सोचिन्न त्यो हुन्छ। चौका देनेवाला बात त त्यो हो कि नै होता है, जो होता है वो नै दिखता है भने जस्तै के।
जो दिखता है वो नहीं होता है।
वास्तविक कुरा के हो त तपाईँलाई पुरा फिल्मले दिमाग हल्लाइदिन्छ के।
तपाईँको दिमाग नै हल्लियो
हल्लियो नि त नि, मेरो दिमाग पुरै हल्लियो नि त अनि उथुल पुथुल भयो म त दिमाग हल्लिएर।
है है, धन्न धन्न बेहोस हुनु भएन
त्यस्तो छ भ्यात तपाईँको त्यो अन्तिममा के मैले तपाईँलाई हिजो पनि भनेको थिएँ नि सर, अन्तिममा टार्जन के, टार्जन डन, टार्जन त हाइट कस्तो छ थाहा छ नि, हामीले पनि यसरी हेर्नुपर्छ टार्जनलाई त होइन। टार्जनको हाइट त्यस्तो अग्लो हो, आमामा टार्जनले होइन महानायक राजेश हमालसँग सिङ्गल लड्नका लागि टी सर्ट फुकालेर यस्तो गर्दै आउँछ कि। महानायक जब अगाडि आउँछन् नि टार्जन फुच्चे लाग्छ यार।
है।
भनेपछि महानायकको ज्यान कस्तो होला, जिगर कस्तो होला, चौडा छाती के महानायकको त यार भेट।
कलेजो कलेजो कस्तो होला
अनि महानायकले यसरी उचालेर पुरा अन्डरटेकरले उचाल्छ नि जमानामा, हो त्यसरी उचालिदिन्छन् कि पुरा कालो कोट लगाएर।
है।
त्यो लगाउँदा त म त अन्डरटेकरै जस्तो लाग्यो कि, चट्ट त्यो टोपी पनि लगाइदिएको भए अन्डरटेकरै हुन्थे, सेमका सेम, सेमका सेम अन्डरटेकर हुन्थे। अनि हे भन्छन् कि
साथीको लागि असलाम छ होइन?
होइन, त्यस्तो होइन, मेरो फ्यामिलीलाई टच गरिस् भने यो पेस्तोलभित्र कति गोली छ त्यसको म हिसाब किताब राख्दिनँ होइन।
ए त्यस्तो होइन, होइन त्यो त त्यति बेला होइन होला, त्यो त त्यति बेला हान्ने डाइलग त होइन।
त्यति बेला त युगदेखि युगसम्मको डाइलग हान्छन् उनले होइन, भवाले हान्छन् है। र उनले धमाका मचाए आगो बाले भन्न सकिन्छ। आजको दिन महानायकलाई हेर्नका लागि बिहानैदेखि हलमा ताती लागेका छन् मान्छेको। अब हलले त्यो तातीलाई थेग्न सक्ला या नसक्ला त्यो त हेर्न बाँकी नै छ होइन। तर पनि आजको दिन जस्तो धमाका भइरहेको छ नि, भोलिको दिन पनि हुनुपर्छ है। किन भन्दा भोलि आइतबार हो, असली चलचित्रको लागि परीक्षाको दिन भोलिको दिन हुनेछ। भोलिको दिन पनि नरसिंह अवतारले यस्तै धमाका मचायो भने आगो बाल्छ भनेर पक्का पक्कै देखिन्छ। तर अब शनिबारको दिनलाई मात्रै हेरेर भन्न त सकिन्न होइन। भोलिको दिन पनि महानायकको फिल्मले धमाका मचाउनुपर्छ। विशेष गरी फ्यानहरू सबै सामाजिक सञ्जालमा कराउने होइन, हलमा पनि जाने रहेछन् भनेर देखियो है, प्रष्ट देखियो के, प्रष्टै देखियो। र अझै पनि जानुभएको छैन भने महानायकको फिल्म हेर्न जानुस्, धमाका तरिकाले उत्सव मनाउनुपर्छ, आगो बाल्नुपर्छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू पनि महानायकको ठुलो फ्यान हुनुहुन्छ होइन, चलचित्र नरसिंह अवतारलाई हलमा गएर आइसक्नु भएको छ भने कस्तो लाग्यो त तपाईँहरूलाई? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.